गाइज welcome है, welcome. के छ खबर, सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चै छौँ है। तपाईँहरू यदि नेपालबाट रोमानियातिर अब अरू युरोप कन्ट्रीतिर यसो जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने केही कुरा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यसो सम्पर्क गर्नुहोस् है। मलाई यसो म्यासेज स्यासेज गर्नु, कमेन्ट समेन्ट गर्नु, म एकदम मजाले भनिदिन्छु। म चाहिँ अहिले रोमानिया छु। अस्ति भर्खर उता लक्जमबर्गतिर गएको थिएँ, अनि त्यहाँ मेरो 2-3 दिनको बसाइसकेपछि फेरि रोमानियातिर फर्किएको छु। अहिले काम नभएर म चाहिँ यसो घुमिरहेको छु। कहीँ कतै केही युरोपभरि जहाँ जान चाहनुहुन्छ मलाई सम्पर्क गर्नुहोस् ल है त। अनि टक्क फलो सलो लाइक साइक कमेन्ट समेन्ट गर्नुहोस्, सेयर सेयर गर्नुहोस् है। अनि ल जे जे मन लाग्छ गर्नुहोस् है।
सब्सक्राइब पनि गर्नुहोस्,
यसो है त, मन परेमा I love you.
घन्टीमा बेल आइकन घन्टी थिचिहाल्नुहोस्, घन्टी बजाइहाल्नुहोस्।
अनि अब घन्टी बजाउनु पर्छ है त। अब अरू अरू यस्तै हो घन्टी बजाउनु।
सबैजना मिलेर मासु भात खानुहोस्, मासु भात टन्न खानुहोस्, तर भोट हाल्दाखेरि एकदम सोच विचार गरेर घन्टीमा टङ्ग बजाइहाल्नुहोस्।
अनि है त गाइज, सो रोमानिया बस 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 है त गाइज।
जय बालेन, जय बालेन।
अब यहाँ यसो रोमानिया फेरि यति राम्री केटीहरू छन्, आमामामा, हेर्दा नि हेर्दैनन्, तर के गर्नु, भाषा नि बुझ्दैनन्, हेर्ने कुरो नि भएन।
ए अब
तर केटीहरू चाहिँ राम्रै रहेछन्, एउटा नि नराम्रो छैन नि यार, सबै मन पर्छ। घरमा बुढी छ, थाहा भएपछि फेरि गाह्रो हुन्छ है त। ल हेरौँ पछाडि फेरि राम्री राम्री आइरहेछ।
मासु जस्तो चिज मिठो हुन्छ भनिसकेपछि केटी भन्ने चिज त्यसै राम्रो हुँदो रहेछ।
हो हो हो, ए यो रुखले बिगाऱ्यो है, यो नेपाली काङ्ग्रेसको रुख जस्तो छ, यसले बिगाऱ्यो है मान्छे।
केटी नामै राम्रो क्या, के भएको यो नेपाली काङ्ग्रेसको रुख हो, सुकिसक्यो हेर्नुहोस्।
हो चिसो लाग्दै रहेछ यार, आम्मो।
नेपालमा काङ्ग्रेस पार्टी सुके जस्तो यहाँ रुख पनि सुकिसक्यो, सुले पनि सुकिसक्यो।
है त।
आँसु हजारा अब त्यो त्यस्तै हो। अब चाहिँ बालेनलाई राष्ट्रमा
अब बालेनलाई है त नयाँ एकचोटि केही बाटो भने देशै बिगारिदिन्छ कि सुधारिदिन्छ एकैचोटि हो कि कुरो त्यस्तो
राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठ्याप्पै घन्टी ल बजाउनुहोस् हजुरहरूले सबै मिलेर।
है त गाइस। यसो यति चिसो छ यार, ओहो आमा, भिडियो बनाउनलाई क्याप लगाएर आएको त खतमै भयो यार।
आहा,
यसो नत्र टोपी तातो लगाएर आएको त चिसो हुन्थेन। यसो भिडियो बनाउनलाई टोपी नलगाइ आइयो है त गाइस। गाह्रो पो छ त हौ रोमानिया। हो चिसो कति, सिटी चाहिँ राम्रो छ है त घुम्नलाई। यसो पानी सानी परिरहेछ, हिउँ सिउँ परिरहेछ, नत्र त यसो राम्रै थियो। यसो केटीहरू, नेपाली केटीहरू यसो कोही हुनुहुन्छ भने रोमानियातिर यसो सम्पर्क गर्नु है।
पछाडिको सुड्डी हो, तर पनि हेर्नुहोस् त, हेर्दै कस्तो तरुनी तरुनी जस्तो देखिन्छ।
गाह्रो छ, अर्कालाई हेर्नु भएन त्यसरी है त गाइज।
टपमै टप हेरेको होइन, यो पापी आँखा झ्याप्प गइहाल्छ, के गर्नु, गाह्रो छ हजुर।
केटी देखेपछि अब जो पनि केही हो, के गर्नु हो, चिसो छ है त।
आहा,
अरू केही भन्नु छ?
छैन छैन, त्यही हो।
सो ल सब्सक्राइब गर्नु घन्टीलाई।
सब्सक्राइब गरिदिनुहोस्। भोट चाहिँ कसरी हुन्छ जसरी हुन्छ बालेनलाई हाल्नुहोस्, घन्टीलाई हाल्नुहोस्।
ल एकचोटि बालेनलाई दिएँ मैले पनि। ल ल ल जय बालेन है त गाइज।
जय बालेन,
रोमानिया यही हो, यस्तो छ, पानी परेर खतम छ है त।
जय स्वतन्त्र पार्टी, जय जय।
जय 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 जय।
हाम्रो चाहिँ यति निदो छ कि अब बालेन प्रधानमन्त्री भएपछि मात्र हामी नेपाल फर्किने हो, नत्र भने फर्किँदैनौँ हामी नेपाल।
बस बस बस। अब गाह्रो छ नेपाल फर्किन पनि गाह्रो छ।
एकदम गाह्रो छ।
नेपाल फर्केर के गर्नु अब, छैन इलम।
होइन, बालेन भयो भने चाहिँ नेपालमा के गरेर बसिन्छ है विदेशबाट फर्केर।
ल है त, कि विदेशको विदेशमै बनाइदिन्छ कि ल अब
जस्तो हामी जस्तो धेरै छन् नेपाल फर्किन चाहने, तर बालेन प्रधानमन्त्री भएपछि मात्रै फर्किने कुरो छ।
फर्किनु। ल ल है त अब।
हेर्नुहोस्, हाम्रो जहाँसम्मको क्यालकुलेसन जनगणना छ त्यहाँसम्म चाहिँ हामीले बालेन प्रधानमन्त्री भएपछि चाहिँ धेरै युवाहरू नेपाल फर्किने सोचिरहेका छन्। त्यसैले सबै दाजुभाइ तथा दिदीबहिनी, आमा बा, बाजे बजै, फुपू पुसाइ, मामा माइजू सबै मिलेर बालेनलाई भोट हालिदिनुहोस्।
अनि एकचोटि मजाले विचार गर्नु है।
जय घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी।
ल जय घन्टी। अनि एकचोटि चाहिँ बालेनलाई दिने हो, के हुन्छ हुन्छ, अरू यस्तै हो। हेलो, अब हेर्नु भने कामै भएन, बोल्दै बोल्दैन है त। ल गाइज, ल नेक्स्ट अर्को भिडियो है त गाइज, बाई, लभ you.